बिहेको निमन्त्रणा पाएर आज, प्रेमिकाको बिहेको निमन्त्रणा मैले पाएर आज, दिएको छु उनलाई उपहार गजल भेटेर आज। प्रेमिकाको बिहेको निमन्त्रणा मैले पाएर आज, दिएको छु उनलाई, दिएको छु उनलाई उपहार गजल भेटेर आज। मैले यसै कारणले स्थायी बन्ध्याकरण गरेको हुँ। मैले यसै कारणले स्थायी बन्ध्याकरण गरेको हुँ। सन्तानको प्रेम धेरै वृद्ध आश्रममा देखेर आज, सन्तानको प्रेम धेरै वृद्ध आश्रममा देखेर आज, प्रेमिकाको बिहेको निमन्त्रणा मैले पाएर आज, दिएको छु उनलाई उपहार गजल भेटेर आज। बाले छोरालाई कुकुर उपहारमा दिँदै पठाए, बाले छोरालाई कुकुर उपहारमा दिँदै पठाए, उपछि नै सही पुग्छ यहाँ आश्रम सम्झेर आज, उपछि नै सही पुग्छ त्यही आश्रम सम्झेर आज। हिजोको आफ्नो खाली खुट्टा बिर्सियो उसले यसरी, हिजोको आफ्नो खाली खुट्टा बिर्सियो उसले यसरी, करोडौँ कुम्लायो कानुनको टाउको टेकेर आज, करोडौँ कुम्ल्यायो कानुनको टाउको टेकेर आज। प्रेमिकाको भोज चल्दै गर्दा दुश्मनले डाको छड्यो, प्रेमिकाको भोज चल्दै गर्दा दुश्मनले डाको छोड्यो, म मरे भन्ने खबर कतैबाट उसले सुनेर आज, म मरे भन्ने खबर कतैबाट उसले सुनेर आज। भानु नेपाल अर्जुनधारा झापाका सर्जक हुनुहुन्छ, हाम्रा नियमित सर्जक हुनुहुन्छ। अत्यन्तै मिठो कार्यक्रमको निमित्त भनेर यो मिठो रचना पठाउनुभयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अति नै मार्मिक रचना पठाउनुभयो। आदरणीय दर्शक महानुभावहरू, नमन नमस्कार अनि साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो साँझको बेलामा हजुरहरूको समक्ष उपस्थित भइसकेको छु म नयाँ बुलन्द .com तर्फबाट, नयाँ बुलन्द अनलाइन टेलिभिजनको तर्फबाट प्रसारण हुने कार्यक्रम साहित्य दर्पणलाई लिएर। साहित्य दर्पण कार्यक्रम केही साता अगाडिदेखि नै वाचन हुनुपर्ने थियो, तर प्राविधिक कठिनाइका कारण भनौँ या चाडबाड अथवा यो लकडाउनको विविध कारणले गर्दाखेरि हामीले कार्यक्रम सञ्चालन गर्न पाइरहेका थिएनौँ। तर आज चाहिँ हजुरहरूको समक्षमा उपस्थित भएको छु र आगामी दिनहरूमा पनि हजुरले कार्यक्रम सुन्न सक्नुहुनेछ, हेर्न पनि सक्नुहुनेछ। नयाँ बुलन्द अनलाइन टेलिभिजनको युट्युब च्यानल मार्फत पनि यो कार्यक्रम प्रसारण हुने भएको कारणले गर्दा चाहिँ युट्युबबाट हेरिरहनु भएको छ भने तपाईँ तमाम दर्शक श्रोताहरूले चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। किनभने यस्तै यस्तै साहित्यिक कार्यक्रमहरू, यस्तै यस्तै विविध विषयका कुराहरू, समाचारहरू, देशमा के भइरहेको छ, राष्ट्रमा के भइरहेको छ भन्ने विषयमा हामी सबै कुराहरू कार्यक्रममा युट्युब च्यानल मार्फत हजुरहरूलाई देखाइरहेका हुन्छौँ, सुनाइरहेका हुन्छौँ। र भर्खरै मात्र हाम्रो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, जोडिनु भएको छ, फेसबुक लाइभमा जोडिनु भएको छ भने चाहिँ एक सेयर अवश्य गरिदिनु होला। एउटा साहित्यिक पेजमा हजुरले सेयर गरिदिनु भयो भने त्यहाँबाट पनि हामीलाई धेरै फाइदा हुन्छ, किनभने सर्जकहरू नयाँ नयाँ सर्जकहरू जोडिँदै जानुहुन्छ र नयाँ नयाँ सर्जकहरूका रचनाहरूलाई चाहिँ हामी वाचन गर्न पाउँछौँ। यो कार्यक्रम भनेको सर्जकहरूको सम्मान गरौँ भन्ने उद्देश्यले नै सञ्चालन गरिएको कार्यक्रम हो। साहित्य दर्पण नयाँ बुलन्द अनलाइन टेलिभिजन मार्फत चाहिँ हजुरहरूले हेरिरहनु भएको छ र धेरैजना आउँदै हुनुहुन्छ। हजुरहरूले कमेन्ट बक्समा पनि आफ्नो रचना छोड्न सक्नुहुनेछ। कमेन्ट बक्समा हजुरले रचनाहरू छोडिदिनु भयो भने ती रचनाहरूलाई पनि हामी वाचन गर्नेछौँ। यसै क्रममा लिम्बू विपनजी आउनुभएको छ, उहाँले बवाल भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु र एक सेयर अवश्य नै गरिदिनु होला, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै सर्जकहरूका धेरै रचनाहरू आएका छन्। अर्जुन राज पन्तज्यू हुनुहुन्छ, कार्यक्रम सेयर गरिदिनु होला है। हजुरहरूले सेयर गरिदिनु भयो भने मात्रै हाम्रो कार्यक्रम रमाइलो हुन्छ। हजुरहरूका सर्जकहरूका रचनाहरू धेरैभन्दा धेरै रचनाहरू वाचन गर्न पाउँछौँ। र कहाँबाट हेर्दै हुनुहुन्छ उपस्थिति जनाउनको निमित्त मात्रै भए पनि हजुरले कुन ठाउँबाट हेरिरहेको हुनुहुन्छ ठेगाना पनि लेखिदिनु होला। यसै क्रममा अर्जुनराज पन्तज्यूको कविता हात लागेको छ।
व्यङ्ग्य कविता कोदो र तोरी भाँडोभरि भन्ने शीर्षक रहेको छ। उहाँको कविता वाचन गर्न चाहन्छु। दङ्गै भइयो मक्खै भइयो देख्दा भाँडाभरि, दङ्गै भइयो मक्खै भइयो देख्दा भाँडाभरि, रहेछ आखिर मिसिएको कोदोसँगै तोरी। दङ्गै भइयो मक्खै भइयो देख्दा भाँडाभरि, रहेछ आखिर मिसिएको कोदोसँगै तोरी। उस्तै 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 उत्रै भए पनि आखिर हुन्न भिन्न, उस्तै उत्रै भए पनि आखिर हुन्ने भिन्न, एकै ठाउँ मिसिएपछि गाह्रो हुन्छ चिन्न। दङ्गै भइयो मक्खै भइयो देख्दा भाँडोभरि, रहेछ आखिर मिसिएको कोदोसँगै तोरी। नराम्ररी मिसिएछ नसकिन्छ चाल्न, नराम्ररी मिसिएछ नसकिन्छ चाल्न, नसकिन्छ बेग्लै पारी निफनेर फाल्न, नसकिन्छ बेग्लै पारी निफनेर फाल्न। झुकिएर मिसियो कि हो यो जानी जानी, झुकिएर मिसियो कि हो यो जानी जानी, तोरी माथि पोखियो कि हुँदा ताना तानी, तोरी माथि पोखियो कि हुँदा ताना तानी। नसकिन्छ बेग्लै पारी निफनेर फाल्न, नराम्ररी मिसिएछ नसकिन्छ चाल्न। खोजे कि खै रित्तो भाँडो जसरी नि भर्न, खोजे कि खै रित्तो भाँडो जसरी नि भर्न, त्यही भएर तम्सिए कि जसो पनि गर्न, त्यही भएर तम्सिए कि जसो पनि गर्न। कुन अर्थले कुन स्वार्थले मोले होलान् किन, कुन अर्थले कुन स्वार्थले मोले होला किन, कसका आँखा छारो हाली कुन चाहिँ फाइदा लिन, कसका आँखा छारो हाली, कसका आँखा छारो हाली कुन चाहिँ फाइदा लिन। पिस्ने हो कि पेल्ने यसलाई गर्ने कसो अब, पिस्ने हो कि पेल्ने यसलाई गर्ने कसो अब, फाली पनि कसो गरी भएको खेती सब, फालौँ पनि कसो गरी भएको खेती सब। एउटा चाहिँ अलि चाम्रो प्याट्टै फुट्ने, तोरी र कोदोको कुरा भइरहेको छ। एउटा चाहिँ अलि चाम्रो अर्को प्याट्टै फुट्ने, सोहोरेर पिण्डो पार्यो मुठीभित्रै टुट्ने, सोहोरेर पिण्डो पार्यो मुठीभित्रै टुट्ने। ढुङ्गे कोलले नसकेर यस्तो मिश्रण झेल्न, ढुङ्गे कोलले नसकेर यस्तो मिश्रण झेल्न, देशी कोलमा हाल्दा पनि सकिएन पेल्न, देशी कोलमा हाल्दा पनि सकिएन पेल्न। ल्याच्च पर्यो तोरी जति कोदो भयो पिठो, ल्याच्च पर्यो तोरी जति कोदो पर्यो पिठो, खसेन नि तेलको धार्यो झरो मात्र लिटो, खसेन नि तेलको धार्यो झर्यो मात्रै लिटो। नआए नि तेलको थोपो मनखत लाउनी फाल्न, नआए नि तेलको थोपो मनखत लाउनी फाल्न, बन्छ कि त पिठो भन्दै लग्दा ओइरो हाल्न। न त झर्यो तेलको थोपो न त झर्यो पिना, न त झर्यो तेलको थोपो न त झर्यो पिना, के बनाउन मोले होला यस्तो अर्थ बिना, के बनाउन मोले होला यस्तो अर्थ बिना। व्यर्थै काती पाप्रा झरे के को पिठो आउनु, व्यर्थै काती पाप्रा झरे के को पिठो आउनु, पेल्दा पिस्ता केही आएन, पेल्दा पिस्ता केही आएन अब कता धाउनु, पेल्दा पिस्ता केही आएन अब कता धाउनु। भित्र सबै टाँसिएर घुम्नै छाड्यो जाँतो, भित्र सबै टाँसिएर घुम्नै छाड्यो जाँतो, ठोक्दा ठोक्दै फुट्यो बरु जाँतो पेल्ने हातो, ठोक्दा ठोक्दै फुट्यो बरु जाँतो पेल्ने हातो। न त पिठो न त तेल आश भएन अरू, न त पिठो न त तेल आश भएन अरू, रक्सीसम्म बन्थ्यो कि खै मोर्चा मोले बरु, रक्सीसम्म बन्थ्यो कि खै मोर्चा मोले बरु। अर्जुनराज पन्त बागलुङ मूलपानी कवि पन्त नेपाली साहित्यको पहिलो व्यङ्ग्य काव्य कोइलीका समेत लेखक हुनुहुन्छ। अत्यन्तै मिठा मिठा रचनाहरू लेख्नुहुन्छ, मार्मिक रचनाहरू लेख्नुहुन्छ, विशेष गरी व्यङ्ग्य प्रधान रचनाहरू लेख्ने गर्नुहुन्छ। अत्यन्तै मिठो रचना पठाउनु भयो। एउटा तोरी र कोदोको विषयमा उहाँले यो रचना पठाउनु भएको थियो, अत्यन्तै मिठो थियो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी कार्यक्रममा पनि हजुरका यस्तै यस्तै लेख रचनाहरूलाई चाहिँ वाचन गर्न पाइयोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय दादा आर्यन विष्णु भट्टराईज्यू आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेरिरहनु भएको छ, अति राम्रो है भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमन पनि भन्न चाहन्छु। यसै गरी धेरैजना सर्जकहरू आउने क्रममा पनि हुनुहुन्छ, धेरैजना दर्शकहरू आउने क्रममा हुनुहुन्छ। हजुरहरू एक सेयर अवश्य गरिदिनुहोस्। कुनै साहित्यिक ग्रुपमा अथवा कुनै अन्य ग्रुपमा पनि हजुरले सेयर गर्न सक्नुहुन्छ, म्यासेन्जरमा पनि सेयर गर्न सक्नुहुनेछ। जति सक्दो यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। जति धेरै सेयर गर्नुहुन्छ त्यति धेरै कार्यक्रम अझै रमाइलो हुँदै जान्छ र सर्जकहरू जोडिने क्रम जारी छ, हजुरहरू आउँदै गर्नुहोला। सबैलाई स्वागत गर्न चाहन्छु र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अहिले म चाहिँ काठमाडौँबाट आइरहेको छु, काठमाडौँमा छु अहिले म। नयाँ बुलन्द.कमको तर्फबाट कार्यक्रम साहित्य दर्पणमा छौँ हामी र साहित्य दर्पणमा फेरि पनि अर्का एकजना सर्जकको रचनालाई लिने समय भइसकेको छ। मनोज दाहालज्यू हुनुहुन्छ, उहाँले मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तकलाई वाचन गर्न चाहन्छु अबको बसाइमा। प्यारो जन्मभूमि छोडी आएको दिन सम्झिन्छु, प्यारो प्यारो जन्मभूमि छोडी आएको दिन सम्झिन्छु, सयकडा पाँचले लिएको त्यो ऋण सम्झिन्छु। प्यारो जन्मभूमि छोडी आएको दिन सम्झिन्छु, सयकडा पाँचले लिएको त्यो ऋण सम्झिन्छु। दुई चार पैसा हुनेहरूले मलाई नपत्याएपछि, दुई चार पैसा हुनेहरूले मलाई नपत्याएपछि धितोमा राखेको घरबारी अनि जमिन सम्झिन्छु, धितोमा राखेको घरबारी अनि जमिन सम्झिन्छु। प्यारो जन्मभूमि छोडी आएको दिन सम्झिन्छु, सयकडा पाँचले लिएको त्यो ऋण सम्झिन्छु। मनोज दाहाल सल्यानका सर्जक हुनुहुन्छ। अत्यन्तै मिठा मिठा मार्मिक रचनाहरू लेख्नुहुन्छ। एउटा वैदेशिक रोजगारमा जाँदाखेरिको अवस्थालाई उहाँले प्यारो जन्मभूमि छोडी आएको दिन सम्झिन्छु, होइन? यसै गरी सयकडा पाँचले लिएको ऋण काटेर परदेशिन बाध्य भएको नेपालीको व्यथालाई चाहिँ उहाँले आफ्नो रचनामा उल्लेख गरेर पठाइदिनु भएको थियो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो रचनाको निमित्त। हजुरहरूसँग पनि यस्तै यस्तै लेख रचनाहरू छन् भने कमेन्ट बक्समा छोडिदिन पनि सक्नुहुनेछ। कमेन्ट बक्सका रचनाहरूलाई पनि म वाचन गर्नेछु र स्टाटस हामीले छोडेको स्टाटसमा अथवा हाम्रो म्यासेज बक्समा आएका रचनाहरूलाई पनि वाचन गरिरहेको रहनेछु। म नयाँ बुलन्द अनलाइन टेलिभिजनको मार्फतबाट यो कार्यक्रम सञ्चालन गरिरहेको छु, दीप किशोर भट्टराई। यसै क्रममा अर्को रचनालाई पनि लिन चाहन्छु। आदरणीय सर्जक दर्शक महानुभावहरू, अर्को रचनालाई पनि लिन चाहन्छु। गजल पठाउनु भएको छ, उहाँको नाम म अन्त्यमा भन्नेछु। निष्ठुरीको माया अजम्बरी व्यर्थै यो मनमा बोकेर, निष्ठुरीको माया अजम्बरी व्यर्थै यो मनमा बोकेर, गल्ती गरेछु पैतालामा राख्नेलाई आँखामा राखेर, गल्ती गरेछु, गल्ती गरेछु पैतालामा राख्नेलाई, पैतालामा राख्नेलाई आँखामा राखेर। कसैलाई पनि हदैभन्दा बढी प्रेम गर्दै नगर्नुहोला, कसैलाई पनि हदभन्दा बढी प्रेम गर्दै नगर्नुहोला। प्रेम गर्न पुगेछु उसलाई प्रेमको त्यो सीमा नागेर, प्रेम गर्न पुगेछु उसलाई प्रेमको त्यो सीमा नागेर। निष्ठुरीको माया अजम्बरी व्यर्थै यो मनमा बोकेर, गल्ती गरेछु पैतालामा राख्नेलाई आँखामा राखेर। कसैलाई पनि हदैभन्दा बढी प्रेम गर्दै नगर्नुहोला, प्रेम गर्न पुगेछु उसलाई प्रेमको त्यो सीमा नागेर। यदि कसैलाई आफ्नो बनाउने भ्रममा हुनुहुन्छ भने, यदि कसैलाई आफ्नो बनाउने भ्रममा हुनुहुन्छ भने, यदि कसैलाई आफ्नो बनाउने भ्रममा हुनुहुन्छ भने तब मात्र विश्वास गर्नु, नजिकिनुभन्दा पहिला धेरै सोचेर, तब मात्र विश्वास गर्नु, नजिकिनुभन्दा धेरै सोचेर। हिँड्दा खुट्टा तान्ने मान्छे आफन्त हुन सक्छन्, हिँड्दा हिँड्दा खुट्टा तान्ने मान्छे आफन्त हुन सक्छन्। त्यो गल्ती कहिल्यै नगर्नु, दुधको साक्षी बिरालो सम्झेर, त्यो गल्ती कहिल्यै नगर्नु, दुधको साक्षी बिरालो सम्झेर। निष्ठुरीको माया अजम्बरी व्यर्थै यो मनमा बोकेर, गल्ती गरेछु पैतालामा राख्नेलाई आँखामा राखेर। आफू सिँढी चढ्दैमा जमिनको सतह कहिले नभुल्नुहोस्, आफू सिँढी चढ्दैमा जमिनको सतह कहिल्यै नभुल्नुहोस्। हेर हेर आखिर सिँढी पनि त बसेको हुन्छ जमिनमा अडेर, हेर हेर आखिर सिँढी पनि त बसेको हुन्छ जमिनमा अडेर।
जमिनमा अडेर। अत्यन्तै मार्मिक रचना पठाउनु भएको थियो हामीलाई सिद्धराज पाण्डेय, चौरपाटी गाउँपालिका 5 अछामका सर्जक हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो रचना हामीलाई सम्प्रेषण गरिदिनु भएकोमा। आगामी कार्यक्रममा पनि हजुरका यस्तै यस्तै लेख रचनाहरू चाहिँ वाचन गर्न पाइयोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरैजना सर्जकहरू जोडिने क्रममा हुनुहुन्छ, जोडिँदै पनि हुनुहुन्छ। हजुरहरूले सेयर गरिदिनुहोस् र हाम्रो कार्यक्रमलाई जतिभन्दा धेरैभन्दा धेरै सर्जक, धेरैभन्दा धेरै दर्शकले चाहिँ हेर्न सक्ने एउटा वातावरण सिर्जना गरिदिनुहुन्छ भन्ने पूर्ण आशा पनि राखेको छु। प्रमोद पोखरेल मेरा अनन्य मित्र पनि हुनुहुन्छ। प्रमोद पोखरेलज्यूले झापाबाट साह्रै राम्रो भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र अझै पनि सर्जकहरू जोडिने क्रममा हुनुहुन्छ, सर्जकहरू जोडिँदै हुनुहुन्छ। कमेन्ट पनि गर्नुहोस् है, कमेन्ट पनि म पढ्नेछु। कमेन्ट बक्समा हजुरले छोड्नुभएका रचनाहरूलाई पनि म वाचन गर्नेछु। र युट्युब च्यानल मार्फत नयाँ बुलन्द अनलाइन टेलिभिजनको युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब र कार्यक्रम मन परे सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यसै क्रममा अर्को रचना पनि हात परेको छ। मलाई अघि गजल वाचन गरेको थिएँ, अहिले कविता जग कविता 2 भनेर 2/3 शीर्षकको कविता भानुभक्त नेपालज्यूले गर्नुभएको छ। आज भानुभक्त नेपालज्यूलाई मैले देखिरहेको छुइनँ, उहाँलाई पक्कै पनि जानकारी नभएको हुनसक्छ, किनभने यो कार्यक्रम केही सातादेखि नै स्थगित भइरहेको थियो र आज सञ्चालन हुँदैछ। त्यसको कारणले गर्दा पनि उहाँ आउनुभएको छैन होला। पक्कै पनि उहाँले आएपछि हेर्नुहुनेछ र युट्युब च्यानल मार्फत पनि हामीलाई हेरि नै हाल्नुहुनेछ। उहाँको रचनालाई वाचन गर्न चाहन्छु अबको बसाइमा। जग कविता 2/3। हाम्रा नेतादेखि कर्मचारी पियन र तियनका भरौटे। हाम्रा नेतादेखि कर्मचारी पियन र तियनका भरौटे सबैले आनन्दले लिने दिने खाने खुवाउने काम गरिराख्नु भएको छ। ठुलो पेट भरिराख्नु भएको छ। मिठा मिठा गफ छरिराख्नु भएको छ। यति नगरे के गर्नु? शक्ति प्रदर्शनमा कठै 2/3 सरकार। जनता कोरोनाले मरिरहँदा, खान नपाएर बिचल्ली परिरहँदा, कोरोना जनतामा सरिरहँदा नगरेको अरबौं भ्रष्टाचार कहिले गर्नु? त्यसैले आफ्नो हिसाब गरेर तलब भत्ता लिएर छेउछाउका नातागोतालाई दिएर युवाहरूको रगत पसिना पिएर नगरेको शक्ति प्रदर्शन कहिले गर्नु? कठै 2/3 सरकार। जनतालाई धुलो चटाएर, बेसार पानीले कोरोना हटाएर, अस्पतालमा दलाल खटाएर सेवा गरिरहेको छ जनताको। जसरी भए पनि खाँदै खुवाउँदै दसौँ करोड झ्वाम्म पारे पनि आफ्नो कर्तव्य भुल्दैछ, आफ्नो कर्तव्य भुल्दैछ। कठै 2/3 सरकार, कठै 2/3 सरकार। भानुभक्त नेपालज्यूले झापाबाट यो मिठो रचना पठाउनु भएको थियो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी कार्यक्रममा पनि हजुरका यस्तै यस्तै लेख रचनाहरू वाचन गर्न पाइयोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसै गरी आगामी कार्यक्रममा पनि हजुरका यस्तै यस्तै लेख रचनाहरू वाचन गर्न पाइयोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ नयाँ बुलन्द अनलाइन टेलिभिजन र नयाँ बुलन्द अनलाइन टेलिभिजनमा हजुरहरूकै लेख रचनाहरूलाई एउटा सिङ्गो एउटा सकुशल मुटु आधा हुनुमा, जीवन जिउन कहीँ कतै बाधा हुनुमा, पोल्दो होला मनुनको राधाकृष्ण एकसाथ सुन्दा कति धेरै फरक छ यी रुक्मिणी र राधा हुनुमा। प्रभा भारद्वाजज्यूले आफ्नो ठेगाना त छुट्याउनु भएको छैन, खुलाउनु भएको छैन, तर अत्यन्तै मार्मिक अत्यन्तै मिठो रचना पठाउनु भयो। उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हजुरहरू पनि हेरिरहनु भएको छ नयाँ बुलन्द अनलाइन टेलिभिजन, एक सेयर गरिदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। हजुरले गर्नुभएको कमेन्टलाई पनि म वाचन गर्ने नै छु। यसै क्रममा अर्को एउटा रचनालाई पनि लिन चाहन्छु। अर्को रचना हामीलाई पठाउनु भएको छ नारायण गोधारेज्यूले, पद्य भनेर, विधा पद्य भनेर एउटा पठाउनु भएको छ। शीर्षक रूपसी रहेको छ। उनी हुन् रूपसी रूपकै अहम छ उनमा, उनी हुन् रूपसी रूपकै अहम छ उनमा, के गरौँ बखान रूपकै अहम छ उनमा, के गरौँ बखान रूपकै अहम छ उनमा, चढ्यो नसा मलाई नमार परेला जबकि, चढ्यो चढ्यो नसा मलाई नमार परेला झप्के, आँखा आँखा छ रूपसी रूपकै अहम छ उनमा, आँखा छ रूपसी रूपकै अहम छ उनमा। शुभ प्रभात काठमाडौँ, हाल वेस्टर्न अस्ट्रेलिया, भाषा साहित्य देश समाज र धर्म संस्कारका लागि भनेर यो पठाउनु भएको छ। यति टाढा अस्ट्रेलियामा बसेर पनि नेपाली साहित्यलाई माया गर्नुहुन्छ, नेपाली साहित्यको उत्थान होस् भन्ने चाहनुहुन्छ। उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी कार्यक्रममा पनि हजुरका यस्तै यस्तै लेख रचनाहरू वाचन गर्न पाइयोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। इलामबाट हाम्रो आदरणीय दिदी जानुका निरौला निर्दोषीज्यूले पनि हेरिरहनु भएको छ। वाओ मेरो भाइ भन्दै हुनुहुन्छ, उहाँलाई दिदीलाई पनि नमन गर्न चाहन्छु र कार्यक्रमलाई जति सक्दो धेरै सेयर गरेर हाम्रो कार्यक्रमलाई अझै धेरै सर्जक भए ठाउँ पुर्याउन मद्दत गरिदिनु होला पनि भन्न चाहन्छु। यसै क्रममा नारायण गोदारीज्यूले नै पठाउनु भएको अर्को पनि एउटा रचना छ, उहाँको रचनालाई म वाचन गर्न चाहन्छु। विधा पद्यमा धेरै लेख्नुहुन्छ, पद्य विधा भनेर यो पनि पठाउनु भएको छ। हेर्दा हेर्दै यो नयन नथाकोस्, हेर्दा हेर्दै यो नयन नथाकोस्, हरदम हेर्दै हो चयन नथाकोस्, अमृत मिसिएको छ त्यो हृदयमा, अमृत मिसिएको छ त्यो हृदयमा, पर्खिँदा पर्खिँदै बयस नथाकोस्, पर्खदा पर्खदै बयस नथाकोस्। नढलोस् अधर कतै ए धरतीमा, नढलोस् अधर कतै धरतीमा, तिमी हेर्दा यो नयन नथाकोस्, तिमी हेर्दा यो नयन नथाकोस्। ए मेरो दम निकाली नजाओस्, ए मेरो दम निकाली नजाओस्, हरदम हेर्दै पो अयन नथाकोस्, हरदम हेर्दै पो अयन नथाकोस्। छर्लङ्ग छर्लङ्ग छ पारदर्शी तिम्रो रूप, छर्लङ्ग छ पारदर्शी तिम्रो रूप, नथाकोस् मेरा नयन नथाकोस्, नथाकोस् मेरा नयन नथाकोस्, हेर्दा हेर्दै यो नयन नथाकोस्, हरदम हेर्दै हो चयन नथाकोस्। शुभ प्रभात भनेर पठाउनु भएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी कार्यक्रममा पनि हजुरका यस्तै यस्तै लेख रचनाहरू वाचन गर्न पाइयोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यसै गरी विभिन्न ठाउँबाट हामीलाई रचनाहरू पठाइ नै रहनु भएको छ। भानुभक्त नेपालज्यूकै अर्को रचना छ। आज धेरैजना सर्जकहरूले धेरैवटा रचनाहरू पठाउनु भएको छ। भानुभक्त नेपालज्यूकै अर्को गजल पनि छ, त्यो गजललाई पनि म वाचन गर्न चाहन्छु र हजुरहरूसँग पनि लेख रचनाहरू छन् भने कमेन्ट बक्समा छोडिदिनु होला भन्न चाहन्छु। मेरो जिन्दगी यस्तो बजार आएन, मेरो जिन्दगीमा यस्तो बजार आएन, चाहेन थियो किन्न, चाहेको थियो किन्न, कतै प्यार आएन, चाहेको थियो किन्न, कतै प्यार आएन। काल पनि उसैको समर्थन गर्छ क्यारे, काल पनि उसैको समर्थन गर्छ क्यारे, गर्दन अचानोमा हुँदा तरबार आएन, गर्दन अचानोमा हुँदा तरबार आएन। दरबारभित्र दसैँ भत्ता बाँडिँदैछ सुने, दरबारभित्र दसैँ भत्ता बाँडिँदैछ सुने, झोपडीमा राहत दिन सरकार आएन, झोपडीमा राहत दिन सरकार आएन। आफ्नो स्वार्थ हेर्ने नेता धेरै आए गए, आफ्नो स्वार्थ हेर्ने नेता धेरै आए गए, जनताले गौरव गर्ने कुनै आधार आएन, मेरो जिन्दगीमा यस्तो बजार आएन, चाहेको थियो किन्न कतै प्यार आएन। क्रान्तिको बहानामा छोरा उठाएर पछि, क्रान्तिको बहानामा छोरा उठाएपछि आमाको दसैँ बहिनीलाई तिहार आएन, आमालाई दसैँ बहिनीलाई तिहार आएन। अत्यन्तै मिठो, अत्यन्तै मार्मिक भाव बोकेको, सबै क्षेत्रलाई समेटेको यो रचना पठाउनुभयो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु भानुभक्त नेपालज्यूलाई। र हजुरहरूसँग पनि यस्तै यस्तै लेख रचनाहरू छन् भने चाहिँ कमेन्ट बक्समा छोडिदिनु होला र हामी हजुरहरूको रचनालाई अवश्य नै वाचन गर्नेछौँ पनि भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँ हेरिरहनु भएको छ नयाँ बुलन्द अनलाइन टेलिभिजन र नयाँ बुलन्द अनलाइन टेलिभिजनमा हजुरहरूले नै पठाउनुभएका लेख रचनाहरूलाई वाचन गरिरहेको छु। म यहाँहरूकै शब्द अनि भावनाको माली दीप किशोर भट्टराई। यसै क्रममा अर्को एउटा रचनालाई पनि लिन चाहन्छु। स्याङ्जाका सर्जक हुनुहुन्छ रामचन्द्र भट्टराईज्यू, उहाँले एउटा मुक्तक पठाउनु भएको छ। सबैप्रति बोली वचन व्यवहार हार्दिक होस्, सबैप्रति बोली वचन व्यवहार हार्दिक होस्, साह्रो गाह्रो अप्ठ्यारो जति चाँडै ठिक होस्, साह्रो गाह्रो अप्ठ्यारो जति चाँडै ठिक होस्। व्यक्ति व्यक्तिबीचको भौतिक दूरी बढे पनि, व्यक्ति व्यक्तिबीचको भौतिक दूरी बढे पनि एक आपसमा मनको दूरी सधैँ नजिक होस्, एक आपसमा मनको दूरी सधैँ नजिक होस्। सबैप्रति बोली वचन व्यवहार हार्दिक होस्, साह्रो गाह्रो अप्ठ्यारो जति चाँडै ठिक होस्। अत्यन्तै मिठो मार्मिक रचना पठाउनु भयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी कार्यक्रममा पनि हजुरको यस्तै यस्तै लेख रचनाहरू चाहिँ वाचन गर्न पाइयोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसै क्रममा अन्त्यमा कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि आइसकेको छु। सर्जकहरू जोडिने क्रम त जारी नै छ। हजुरहरूले कमेन्ट बक्समा छोडिदिनु भयो भने ती रचनाहरू वाचन गर्नेछु र मसँग भएका रचनाहरू लगभग लगभग सकिएका छन्। अन्त्यमा प्रदीप सङ्ग्रौला ज्यूको एउटा रचना छ, दीप बाबु हुनुहुन्छ उहाँ, अबुधाबीमा रहनुहुन्छ, झापा बिर्तामोडका सर्जक, उहाँको रचनालाई वाचन गर्न चाहन्छु। मिठा मिठा बातले पहिला तताउने तिमी, मिठा मिठा बातले पहिला तताउने तिमी, धेरै माया गर्दा पनि सताउने तिमी, धेरै माया गर्दा पनि सताउने तिमी। केही पलको अँगालोमा बितेका ती पलहरू, केही पलको अँगालोमा बितेका ती पलहरू सम्झनामै सीमित भए हटाउने तिमी, सम्झनामै सीमित भए हटाउने तिमी। दूरसम्मको प्रेमिल संसार सजाउन थालेपछि, दूरसम्मको प्रेमिल संसार सजाउन थालेपछि अचानकै ह्वात्तै माया घटाउने तिमी, अचानकै ह्वात्तै माया घटाउने तिमी। सँगै हिँड्ने बाटाहरू परिवर्तन हुन थाले, सँगै हिँड्ने बाटाहरू परिवर्तन हुन थाले, बाँकी जीवन एक्लै अब कटाउने तिमी। मिठा मिठा बातले पहिला तताउने तिमी, धेरै माया गर्दा पनि सताउने तिमी। दीप बापु प्रदीप सङ्ग्रौला झापा बिर्तामोडका सर्जकले हामीलाई यो मिठो रचना पठाउनु भयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी कार्यक्रममा पनि हजुरको यस्तै यस्तै साथ सहयोग मायाको अपेक्षा गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हजुरहरू हेरिरहनु भएको थियो यतिन्जेलसम्म नयाँ बुलन्द अनलाइन टेलिभिजन र नयाँ बुलन्द अनलाइन टेलिभिजनमा कार्यक्रम साहित्य दर्पण सुनिरहनु भएको थियो, हेरिरहनु भएको थियो। साहित्य दर्पण सञ्चालन गरिरहेको थिएँ म दीप किशोर भट्टराई भने मलाई यो कार्यक्रमलाई भोलि युट्युब मार्फत पनि हामी राख्नेछौँ। युट्युब मार्फत राख्न हामीलाई सहयोग गर्नुहुने हाम्रा नयाँ बुलन्द .कमका आदरणीय सर हुनुहुन्छ राम योङहाङज्यू, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दै तपाईँ तमाम जतिले हेरेर साथ दिनुभयो तपाईँ तमाम दर्शक श्रोतालाई पनि मुरी मुरी आभार भन्दै आजको बसाइबाट म दीप किशोर भट्टराई पनि बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार, शुभरात्रि।